하나님의 말씀은
परमेश्वरको वचन रोमी 1 अध्यायको 28 देखि 32 पद। रोमी 1 अध्यायको 28 देखि 32 पदसम्मको वचन हामी सँगै पढौँ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणका निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्नेहरू मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। आमेन।
하나님 아버지,
परमेश्वर पिता,
새해
आज नयाँ वर्षको पहिलो आराधनाको दिन, प्रभुको दिन, हामी तपाईँ परमेश्वरको वचन दिनुहोस् भन्ने चाहन्छु।
말씀을 주시기를 간절히 원합니다.
तपाईँले आफ्नो दासलाई ठुलो शक्ति र अधिकार दिनुहोस् अनि वचन साहसी साथ प्रचार गर्न सकौँ र तपाईँ परमेश्वरले दिनुभएका वचन हाम्रा सबै सन्तहरूले लिन सक्ने गरी तपाईँले विश्वास दिनुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
하나님은 인류에게
परमेश्वरले मानव जातिलाई तिनीहरूको अस्तित्व र
그들의 존재를 갖게 해주셨고
तिनीहरूलाई अस्तित्व दिनुभयो र तिनीहरूलाई
또 제공해 주셨습니다.
जीवन दिनुभयो।
그리고 그들에게 은혜를 베푸신 분이십니다.
अनि तिनीहरूलाई अनुग्रह दिनुहुन्छ।
그런데도 불구하고 인간들은
अनि तापनि मानव जातिले चाहिँ
배척합니다.
परमेश्वरलाई इन्कार गर्छन् अर्थात् अस्वीकार गर्छन्।
본성이 타락하여서
किनभने मानव जातिको प्रकृति चाहिँ पतन भएको छ र तिनीहरूमा भएको त्यो दुष्ट पाप स्वभावलाई नियन्त्रण गर्ने र त्यसमाथि विजय हुने शक्ति तिनीहरूमा हुँदैन र त्यसो गर्ने इच्छा पनि तिनीहरूमा हुँदैन।
그들이 갖고 있는 사악한 죄성을 능력이 없고 그렇게 할 의지도 심한 것입니다.
यतिसम्म मानव जाति चाहिँ पतित भएको छ। सम्पूर्ण मानव जाति चाहिँ यसरी आफ्नो पतित स्वभावलाई बुझ्न सक्दैनन् र त्यसलाई त्याग्न चाहँदैनन्, बुझ्न र त्याग्न सकिराखेका छैनन्।
자신의 그
अनि तर यसको विपरीत त्यसलाई निरन्तरता दिनको निम्ति धार्मिकतालाई त्याग्ने गरेका छन्।
인간은
अनि यसबाट हामी थाहा पाउन सक्छौँ कि मानिस जाति चाहिँ धार्मिकता र धर्म र अधर्मलाई छुट्याउन पर्ने आवश्यकतालाई पनि महसुस गर्न सक्दैनन्।
불의에 대한 분별해야 되는 필요성을 의와
अनि यति मात्रै होइन, धार्मिकता र दुष्टतालाई छुट्याउने शक्ति अथवा क्षमता तिनीहरूमा एकदमै हुँदैन।
내게
तर यसको विपरीत तिनीहरू चाहिँ मेरो शरीरको निम्ति आवश्यक कुरा अथवा मेरो शरीरको निम्ति मेरो शरीरले मन पराउने कुरा, त्यो चाहिँ धार्मिकता धर्मी कुरा होस् अथवा अधर्मी कुरा होस्, त्यो कुरालाई चाहिँ लिन खोज्छन्।
절대 그렇게 하면 안 되죠.
तर त्यसो गर्न नहुने हो।
내가 원하더라도
मैले चाहेको, मलाई मनपर्छ, मैले चाहेको कुरा हो भने पनि मैले त्यो गर्न नहुने कुरा हो भने गर्नु हुँदैन।
해서는 안 되는 것을
त्यो चाहिँ अधर्म हो, अधार्मिकता हो, दुष्टता हो।
이러한 모습을 통하여
मानिसहरूको यस्तो स्वभावहरूलाई हेर्दाखेरि आत्मिक रूपमा चाहिँ परमेश्वरको विद्रोह गर्दैछन् तिनीहरूले।
태도가 굉장히
यो चाहिँ परमेश्वरलाई विद्रोह गरेको कुरा हो र यो चाहिँ एकदमै स्पष्ट रूपमा र बाहिरी रूपमै हामी देख्न सक्छौँ।
겉으로 드러나 그러한 인간의
यो मानव जातिको पतितपना चाहिँ अब फर्किन नसक्ने अथवा निको पार्न नसक्ने अवस्थामा पुगेका छन्।
이런 상황에 이르니까 하나님은
यस्तो अवस्थामा पुगेको मानव जातिलाई परमेश्वरले चाहिँ एक अन्तिम
어떤 되돌릴 마지막 방도로서의 그가 가지시는 또 이 대응 책이 있습니다.
तरिकाको रूपमा चाहिँ उहाँले एक एक व्यवहार गर्नुहुन्छ।
그가 어떻게 하시냐면은 사람들로 하여금 오히려 그들로 하여금 그들이 추구하는 악을 마음대로 행하도록 놔둠으로써 그들 나름대로의 그러한 길에서 어떤 아픔을 겪고 차라리 자기들의 잘못을 깨닫고 돌이킬 수 있는 기회를 그가 기대하시는 것입니다.
कसरी गर्नुहुन्छ भने मानिसहरूलाई चाहिँ तिनीहरूले चाहेको कुरा अर्थात् दुष्ट कुराहरू तिनीहरूको मनपरी तिनीहरूले चाहे जति गर्न त्यतिकै अवस्था त्यही अवस्थामा छोड्नुहुन्छ। र तिनीहरू चाहिँ अन्त्य समय पुगेपछि कतै तिनीहरूले चाहिँ आफ्नो दुष्टतालाई बुझेर फर्किन्छ कि भन्ने आशा उहाँले राख्नुहुन्छ।
그래서 그 버려지는 때가 누구에게든지 올 수 있습니다.
त्यसकारण जो कोहीलाई पनि उहाँले यसरी त्याग्न सक्नुहुन्छ।
그 때는 그 사람에게는
अनि त्यो समय चाहिँ त्यो मानिसको निम्ति चाहिँ अर्को त्यस्तो मौका
또다시 주어지지 않는 이제 돌이킬 수 없는 마지막 기회인 것입니다.
हुँदैन। त्यो चाहिँ अन्तिम मौका हो, फर्किन सक्ने, फर्किने अन्तिम मौका हो।
그래서 자기가 내어 버려졌을 때에
त्यसरी उसको यो पाप अवस्थामा छोडिँदाखेरि
그것이 무엇인가를 알아야 되는 것입니다.
त्यो चाहिँ के हो भन्ने कुरा, त्यो अवस्था चाहिँ कस्तो अवस्था हो भन्ने कुरा तिनले जान्नु पर्दछ र त्यसबाट फर्किने मौका तिनलाई चाहिँ त्यो एक अन्तिम मौका हो।
돌이킬 수 있는 마지막인 것이죠. 만약에 그것을 놓치게 된다면은 그 사람은 영원토록
तर तिनले चाहिँ त्यो कुरालाई चिन्न बुझ्न सक्दैन र फर्किँदैन भने अब उसो चाहिँ तिनको निम्ति अब फर्किने मौका हुँदैन र परमेश्वरको विद्रोहीको रूपमा सदाकालको निम्ति चाहिँ त्यागिनेछ।
세상에 와서 돌이키지 않는 자, 하나님을 배반한 자로서 영원토록 그건 버림받게 됩니다. 오늘 본문의 말씀에 상실한 마음이라고 이렇게 있습니다.
आजको वचन चाहिँ भ्रष्ट मनका अवस्थामा त्याग्नुभयो भनेर भनेको छ।
하나님의 유기에 대해서 세 번째로 이제 주시는 말씀입니다.
यो चाहिँ परमेश्वरले मानव जातिलाई त्याग्नुहुने तेस्रो अवस्था हो।
인간이 자기 타락한 성질을 버리려고 하기보다는 그대로 유지하려고 하고 또 하나님 보시기에 그들이 하나님을 마음에 두기를 싫어하는 것으로 판단이 되면은 하나님은 그들을 돕기를 포기하고 그냥 내어버려 주신다.
मानिसले चाहिँ आफ्नो भ्रष्ट मनमा नै लाग्न चाहेकोले र परमेश्वरलाई तिनीहरूले चाहिँ मान्यता दिन नचाहेकोले चाहिँ परमेश्वरले अब तिनीहरूलाई सहयोग गर्न, सहायता गर्नदेखि आफ्नो हात छोड्नुहुन्छ।
누구든지 조금이라도 하나님의 돕는 손길이 있습니다.
किनभने परमेश्वरले चाहिँ जोसुकै मानिसलाई चाहिँ बचाउन चाहनुहुन्छ र तिनीहरूलाई सहायता गर्न चाहनुहुन्छ।
저들을 돌이키려고 하는, 어떻게든 저들의 삶 속에서
कसरी हुन्छ तिनीहरू चाहिँ परमेश्वरमा फर्किएको चाहनुहुन्छ।
그들의 생존을 도우려고 하는 하나님의 도우심이 있습니다. 그러나 하나님을 마음에 두기를
तर जसले चाहिँ परमेश्वरलाई इन्कार गर्छ अथवा परमेश्वरलाई अस्वीकार गर्छ र यही कुराहरूमा लागिरहन जिद्दी गर्छ भने अब उसो परमेश्वरले तिनलाई सहायता गर्न छोड्नुहुन्छ।
거절하면서 이것을 고집한다면 하나님은 그들을 돕는 걸 마저 포기하실 수 있습니다. 인간을 버려두시는 하나의 방식인데 바로 이것이 상실한 마음으로 버려두는 것입니다.
यहाँ चाहिँ तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो भनेर भनेको छ रोमी 1 अध्यायको 28 पद।
바로 하나님이 이럴 때 쓰시는 방도는 상실한 마음으로, 그 상실한 마음으로 그들을 버려두는 것이다. 그래서 그들로 하여금 그들이 자신들의 가진 기질에 그냥 적극적으로 순응해서 이제 본격적으로 어떤 일들을 하게 되는데 이런 일들은 다 합당치 못한 일들입니다.
तिनीहरूको त्यो भ्रष्ट मनको अवस्थामा उहाँले त्याग्नुहुने कुरा, तिनीहरूको जुन स्वभाव छ त्यही स्वभावमै तिनीहरू चाहिँ सक्रिय रूपमा लागेर
그리고 노골적으로 그런 일을 하게 되죠.
यसरी अनुचित कामहरू गर्ने गर्छन्।
저희가 하나님을 마음에 두고 있지 않기 때문에,
परमेश्वरलाई मान्यता दिन नचाहेकोले, आफ्नो मनमा परमेश्वरलाई नराखेकोले चाहिँ तिनीहरूले चाहिँ आफ्नो मनले आफ्नो अथवा आफ्नो स्वभावले जे गर्न मन लाग्छ त्यही गर्न
그래서 하나님을 인정하지 않기 때문에 그냥 그 자기 본성이 원하는 대로 그냥 내어버려둔다. 이렇게 할 때 그들이 하게 되는 일은 합당치 않은 일들이다. 옳지 않은 일들을 말합니다. 여기서 그들이 마음에 하나님을 두기를 싫어한다 그랬습니다.
पुग्छन् र तिनीहरूले जो गर्छन् त्यो चाहिँ अनुचित व्यवहारहरू हुन्, अनुचित कुराहरू हुन्।
마음에, 이 무슨 뜻일까? 마음에 하나님을 둔다. 이 원어에는 그 마음이라는 단어는 없습니다.
यहाँ 28 पदमा चाहिँ परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले भनेर भनेको छ।
이 단어 자체가, 거기 쓰여진 단어 자체가 갖고 있는 의미가 있는데 이것을 의역하니까 마음에 두기를 싫어한다 이렇게 되어 있습니다.
यसको अर्थ चाहिँ के छ त?
이건 뭘 말하냐면 인간의 가장 기본적인 그
के हो त? मानिसको सबभन्दा आधारभूत ज्ञान भन्ने कुरा छ।
지식에 둔다는 얘기입니다.
त्यो आधारभूत ज्ञानमा परमेश्वरलाई
인간의 이성을 형성하는 그 사람 속에 있는 가장 기반이 되는 깊은 곳에 두는 근본적 지식을 말합니다.
नराखेको कारणले अर्थात् मानिसको जुन साधारण आधारभूत ज्ञान छ, त्यो आधारभूत ज्ञानमा परमेश्वरलाई समावेश नगरेकोले जोसुकै मानिसमा पनि त्यो ज्ञान हुन्छ र त्यो
누구든지 이 지식이 조금씩 쌓이게 되고 이제 어느 정도 성숙하게 되면 완전 그 자기의 쌓인 그 지식 그 세트가 있습니다. 지식 체계가 있어서
ज्ञानको एक
이것에 의해서 모든 다른 것들을 판단하도록 자기의 기초가 되는 가장 근본적인 지식이죠.
त्यो ज्ञानद्वारा नै अरू सबै कुराहरू चाहिँ तिनीहरूले बुझ्ने गर्छन्।
사람들은 바로 하나님을 그러한 기반 안에 그 지식 체계 안에 두기를 싫어한다는 그런 말입니다.
यो चाहिँ आधारभूत ज्ञान हो। मानिसहरूले चाहिँ आफ्नो आधारभूत ज्ञानभित्र परमेश्वरलाई राख्न चाहँदैनन्, परमेश्वरलाई समावेश गर्न चाहँदैनन्।
대단히 대단히 위험한 것이죠. 자, 여기 이런 예도 있습니다.
यो चाहिँ एकदमै खतरनाक कुरा हो।
빌립보서에 보면은 내가 기도하노라.
हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने फिलिपी 1 अध्यायको 9 पदमा यसो भनिएको छ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्।
너희 사랑을 지식과 모든 총명으로 점점 더 풍성하게 하사. 이것을 일컬어서 이것을 보고서 사람들이 지식하니까 더 영적인 지식, 하나님과 신앙에 대한 어떤 지식 조각을 더 얻는 것 이런 걸 생각하는데 그건 아닙니다.
यहाँ ज्ञान भन्ने शब्द चलाएको छ। ज्ञान भन्दाखेरि आत्मिक ज्ञान अथवा परमेश्वर र विश्वासको बारेको ज्ञान भनेर सोच्न सक्लान्, तर त्यो होइन।
이 지식이라는 것은
यहाँ यो ज्ञान चाहिँ सबै मानिसमा हुने र सब जीवनका सबै कुराहरूलाई बुझ्न सक्ने, निर्णय गर्न सक्ने त्यो आधारभूत ज्ञानलाई जनाउँदछ।
떠돌아다니는 그런 지식 말고요. 완전히 자기 이성으로 자리 잡힌 지식.
एकदमै मानिसमा आधारभूत रूपमा हुने ज्ञानलाई जनाउँछ।
주께 합당히 범사에 기쁘시게 하고 모든 선한 일의 열매를 맺게 하시며
अनि कलस्सी 1 अध्यायको 10 पदमा र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक भनेर भनेको छ।
뭐 그런 것들을
यो चाहिँ परमेश्वरलाई जान्ने ज्ञान।
어떤 지식 조각 같은 거를 말하는다고 생각하면 그거는 아닌 거죠. 여기서 말하는
यहाँ भनिएको ज्ञान चाहिँ मानिसहरूले परमेश्वरलाई परमेश्वरप्रतिको ज्ञान
하나님에 대한 지식을 근본적인 지식을 바로 그것은 그런 지식이 아니라 자기 이성이 되는 가장
मानिसको तर्क हो, मानिसको त्यो मानिसमा रहेको त्यो गहिरो ज्ञान।
그래서 어떤 사람은 하나님을 자기 마음에
त्यसकारण कुनै मानिसले चाहिँ परमेश्वरले आफ्नो मनमा राखेको छ भने सबै कुरा चाहिँ उसको सबै कुरा चाहिँ परमेश्वरद्वारा सुरुवात हुन्छ र परमेश्वरद्वारा नै अन्त्य हुन्छ। तर जससँग परमेश्वर हुनुहुन्न, जसले परमेश्वरले आफ्नो मनमा राखेको छैन, त्यसले चाहिँ सबै कुरा परमेश्वरभन्दा बाहिरकै कुराहरू गर्छन्। त्यसकारण परमेश्वरलाई मान्यता नदिने मानिसहरू अर्थात् परमेश्वरलाई आफ्नो मनमा राख्न नचाहने मानिसहरू
한다는 것은 시험하다는 뜻에서 온 것입니다. 원어가
मा निम्ति चलाइएको शब्द चाहिँ मूल भाषाको यो शब्द चाहिँ परीक्षण गर्नु भन्ने शब्द चलाइएको छ। यो चाहिँ कुन हो भने त्यो धातुहरूलाई परिष्कृत गर्ने कामसँग तुलना गर्न सकिन्छ। कुनै धातुहरूलाई चाहिँ शुद्ध धातु निकाल्नको निम्ति त्यो परिष्कृत गर्ने काम गर्दछ। त्यहाँ त्यो चाहिँ टेस्ट गरेर चाहिँ त्यो यो धातु चाहिँ शुद्ध छ कि छैन अथवा यो सुन चाहिँ शुद्ध सुन हो कि यसमा केही अरू कुराहरू पनि मिसिएको छ कि, त्यो मिसिएका कुराहरूलाई छुटाउने काम गर्ने शब्द हो।
아, 아니다라고 싫어하는 걸 말하는 것입니다.
त्यसकारण
자, 여기 있는 문제는 뭐냐면은
मानिसले यहाँ चाहिँ त्यसकारण परमेश्वरले मानिसहरूलाई परीक्षण गर्ने काम, परीक्षा गर्ने काम त स्वाभाविक कुरा हो।
당연히 시험하시죠.
उहाँले ती मानिसहरूको स्वभाव, मानिसहरूको चरित्रलाई उहाँले टेस्ट गर्न सक्नुहुन्छ। तर यहाँ चलाइएको शब्द चाहिँ यहाँको वचन, आजको वचनमा चाहिँ मानिसहरूले परमेश्वरलाई परीक्षा गर्ने, परीक्षण गर्ने कुरा हो। परमेश्वरको अस्तित्वलाई परीक्षा गरेर अनि परमेश्वरलाई त्याग्ने कुरा हो। परीक्षित हुनुपर्ने मानिसहरूले उल्टो परमेश्वरलाई परीक्षा गरेर चाहिँ परमेश्वरलाई चाहिँ असफल तुल्याएर अर्थात् परमेश्वरलाई हटाउने काम, परमेश्वरलाई त्याग्ने काम गर्दछ।
사악한 범죄입니다.
अनि यो चाहिँ एकदमै दुष्ट अपराध हो।
상황이 벌어지면은 하나님도
अनि यस्तो अवस्थामा आएको मानिसलाई त अब परमेश्वरले केही गर्न सक्नुहुन्न। परमेश्वरले चाहिँ तिनीहरूलाई पनि छोड्नुपर्ने हुन्छ। त्यो चाहिँ कस्तो अवस्थामा छोड्नुहुन्छ त भन्दाखेरि भ्रष्ट मनको अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुहुन्छ।
얼핏 보고 잘못
अनि यहाँ अनुचित भ्रष्ट मनको अवस्था भन्ने वचन छ। यो चाहिँ हामीले गलत बुझ्न नहुने कुरा छ कि
마음이 상해 있는 건가 보다. 아니요.
भ्रष्ट मन भनेको चाहिँ मन दुखेको अथवा मन बिग्रेको मन।
시험에 떨어진 것입니다. 시험에
यहाँ पनि अर्थ चाहिँ
거절된 거.
त्यागिनु अर्थात्
오늘 본문의 말씀에 탈락한 마음에 대한 것이 나옵니다.
यो पतित मन अर्थात्
테스트하고 하나님을 탈락시켜서
परमेश्वरलाई हटाउने, परमेश्वरलाई त्याग्ने मानिसहरूको मन चाहिँ अब तिनीहरूको मन पनि त्यागिएको हुन्छ।
तिनीहरूको मन पनि फेल भएको हुन्छ। कुनै धातुलाई शुद्धिकरण गर्ने काम गर्दाखेरि त्यो शुद्ध धातुलाई मात्रै राखेर अशुद्ध धातुहरूलाई, अशुद्ध पदार्थहरूलाई चाहिँ हटाएर फालिन्छ। नराम्रो पदार्थहरू, अशुद्ध पदार्थहरूलाई चाहिँ छुट्याएर फालिन्छ। अनि यहाँ भ्रष्ट मन पनि त्यस्तै हो। यो शुद्ध धातु बाहेकका अरू धातुहरू चाहिँ बेकारका हुन्छन्, आवश्यक अनावश्यक धातुहरू हुन्। त्यसलाई लिइराख्नु, राखिराख्नु आवश्यकता हुँदैन। त्यसकारण तिनीहरूलाई चाहिँ फाल्छन्। यो भ्रष्ट मन पनि त्यस्तो अवस्था हो। यो आज भ्रष्ट मन भन्ने शब्दमा चलाएको मूल भाषाको शब्द चाहिँ फेल भएका मनहरू, बेकारका मनहरू, अब काम नलाग्ने मनहरू, त्यो अवस्थामै उहाँले चाहिँ तिनीहरूलाई त्याग्नुहुन्छ। परमेश्वरलाई मान्यता नदिने मनहरू, परमेश्वरलाई अस्वीकार गर्ने मनहरू पनि यसरी अस्वीकृत हुन्छन्। परमेश्वरलाई परीक्षण गरेर, परमेश्वरलाई टेस्ट गरेर उहाँलाई अस्वीकार गर्नेहरू पनि अब परमेश्वरबाट परीक्षित हुन्छन् र त्यसरी तिनीहरू पनि फेल हुन्छन्, अस्वीकृत हुन्छन्। त्यसकारण आत्मिक रूपमा चाहिँ यस्ता मन भएका मानिसहरू, त्यस मानिसको त्यो मन र मनस्थिति अब उसो चाहिँ काम नलाग्ने मन र मनस्थिति बन्दछ। यहाँ मन भनेर भनेको छ। मन भने वास्तवमा त्यो मानिस आफै पूर्ण मानिस सबै हो। तिनले परमेश्वरलाई आफ्नो मनबाट त्यागेकोले अब तिनलाई पनि तिनी पनि त्यागिएको हुन्छ।
그렇지만 그 사람의 기초에는
त्यो मानिसको आधारभूत ज्ञानमा चाहिँ परमेश्वरलाई तिनले अनावश्यक ठानेको छ र परमेश्वरलाई हटाएको छ।
하나님을 마음에 두기를 싫어함에 하나님이 그들을 상실한
28 पदमा परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा त्यागिदिनुभयो। यी दुईटा शब्द, उहाँलाई मान्यता दिन नचाहने शब्द र भ्रष्ट मन भन्ने शब्द चाहिँ एउटै शब्दबाट आएको हो। जसले परमेश्वरलाई परीक्षा गरेर उहाँलाई फेल तुल्याउँछ, उहाँलाई हटाउँछ, उहाँलाई बेकारको ठान्छ, त्यस्ता मानिसहरू पनि बेकारका बन्छन्। परमेश्वरले त्यस्ता मानिसहरूलाई त्याग्नुहुन्छ। परमेश्वरलाई बेमूल्यका ठान्नेहरू, त्यसरी सोच्ने विचारहरू, तिनीहरू आफै नै बेकारका बन्छन् र अयोग्य हुन्छन् अनि काम नलाग्ने हुन्छन्। अनि त्यस्ता मानिसहरू चाहिँ परमेश्वरको क्रोधबाट बच्न सक्दैन, अर्थात् परमेश्वरको क्रोधको योग्य हुन्छन्, परमेश्वरको क्रोधको पात्रहरू बन्छन्। त्यसकारण आजको वचनको यो वचन चाहिँ 24 देखि 26 पदसँग लगत्तैको तेस्रो त्याग हो। परमेश्वरको तेस्रो त्याग। परमेश्वरलाई परीक्षा गर्ने र उहाँलाई इन्कार गर्ने र उहाँलाई अस्वीकार गर्ने मानिसहरू चाहिँ त्यो टेस्टपछि, परीक्षापछि अब तिनीहरूलाई चाहिँ तिनीहरूकै त्यही मनको अवस्थामा उहाँले छोड्नुहुन्छ। अब उहाँलाई त्यस मानिसलाई सहयोग गर्न चाहनुहुन्न, सहयोग गर्नुहुन्न। यस संसारमा असल र खराब, असल र दुष्टको लडाईँ सधैँभरि चलिरहेको छ। मानिसको जीवनको सबै भागहरूमा छ। परमेश्वरले
어떤 수준으로 돕고 있습니다.
सबै मानिसहरूलाई सहयोग गर्नुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, मण्डलीका मानिसहरूलाई मात्रै होइन।
교회만 도우시는 것이 아니라 이와 마찬가지로 사람의 회복을 소망하십니다.
कसरी हुन्छ मानिसहरू फर्किएको उहाँ चाहनुहुन्छ, मानिसहरू निको भएको उहाँ चाहनुहुन्छ।
그러나 하나님을 애초에 버리려고 할 것이 이 사람에게 완전히 정착이 되어버렸다면은 하나님이 그 사람에게서 탈락되었다면 더 이상 도우려는 이런 손을 떼어버리게 되죠.
तर जसले चाहिँ आफ्नो मनमा परमेश्वरलाई इन्कार गरेको छ, अब अर्थात् परमेश्वरलाई त्यागेको छ भने अब परमेश्वरले चाहिँ त्यो मानिसलाई सहायता गर्ने हात चाहिँ रोक्नुहुन्छ र अब त्यो मानिसलाई चाहिँ कसैले नियन्त्रण गर्न सक्दैन, आफैले आफैलाई पनि नियन्त्रण गर्न सक्दैन र त्यो चाहिँ एकदमै गलत बाटोहरूमा जानेछन्
그렇게 되면 이 사람은 이제 어떤 통제할 수 있는 것이 없게 되어서 대단히 무섭게 여러 방향으로 옳지 않은 방향으로 나가게 됩니다. 망하게 되죠.
अनि नाश हुनेछ,
철저하게 망합니다.
पूर्ण रूपमा नाश हुनेछ।
세상에서 완전히 다 망한 것 같이 안다 보일 수 있어요.
यस संसारमा संसारको दृष्टिकोणले हेर्दाखेरि पूर्ण रूपमा नाश भएको जस्तो देखिँदैन होला, तर
그는 아직 완전히 망한 걸 다 보지 못한 거죠. 결과로 어쨌든 그들의 이성은 첫째, 신뢰할 만한 것이 되지 못합니다.
त्यो चाहिँ पूर्ण रूपमा नाश हुनेछ।
판단을 못하게 되죠.
तिनीहरू चाहिँ पहिलो चाहिँ तिनीहरू ले चाहिँ सही र असल कुरा छुट्याउन सक्दैनन् र एक सही विचार गर्न सक्दैनन् र पनि सबै कुरा जानेको जस्तो देखाउँछन्, यो यस्तो त्यो यस्तो भनेर
자기들이 판단을 하지만은 어떤 건전한 판단, 신뢰할 수 있는 판단이 안 되는 것입니다. 그러면서도 다 안다고 생각해요, 본인은. 옳은 판단이 불가능합니다. 계속 뭐 판단하고 저건 저렇고 저건 저렇고를 계속 하고 다니는데 이 정신 상태 막 가는 상태입니다.
त्यो निर्णय गर्छन्, न्याय गर्न खोज्छन्, तर असल र खराब र कुन ठिक कुन बेठिक छुट्याउन सक्दैनन्।
그냥 그래서 세상에서 그냥 막 쓰는 게 아니라 그냥 미쳐버리는 거죠. 하나님 손을 든 상태, 이 이성이 완전히
परमेश्वरले तिनलाई तिनबाट आफ्नो हात उठाउनु भएपछि चाहिँ
한마디로 전체가 오염된 것입니다.
तिनको मानसिक अवस्था चाहिँ पूर्ण रूपमा दूषित भइसकेको हुन्छ।
왜냐하면 하나님을 선택할지 아닐지에 대해서 인생에 딱 한 번 오는 이 세상에 사람들이 태어나서
किनभने परमेश्वरलाई चुन्ने कि नचुन्ने भन्ने मौका चाहिँ सबै मानिसलाई दिएको हुन्छ।
하나님의 그러한 도우시는 음성을 여러 번 듣게 되는데
अनि परमेश्वरलाई चुन्न सक्ने मौका तिनीहरूलाई पटक पटक दिएको हुन्छ।
그리고 떠납니다. 바로 이 문제에서 잘못되었기 때문에 이제 모든 일에 대해서 그는 방임 상태로 버려지게 됩니다.
तर जब तिनले चाहिँ त्यो मौका सबै मौकालाई गुमाउँछ भने अब तिनलाई चाहिँ फेरि अब त्यो मौका आउँदैन र अब कुनै पनि कुरा सही रूपमा गर्न सक्ने र त्यो सही निर्णय गर्न सक्ने आधार अब तिनमा हुँदैन र दिनदिनैको जीवन र वर्षौँ वर्षको जीवन चाहिँ अब त्यसरी पापमै डुबेको र त्यो भ्रष्ट मनमा त्यागिएको अवस्थामै जिउने पुग्छन्।
그는 모든 걸 판단할 능력도 없고 어떻게 옳게 행동할 수 있는 그런 어떤 기반이 없는 채로 그대로 그냥 매일의 삶을 수십 년간 이어가게 되게 됩니다. 죄에 빠진 상실한 마음, 하나님 무시하고 도리어 심지어 그분에게서도 자기 생각이 옳다고 큰 소리칩니다. 하나님에 대한 대화에서도.
तापनि तिनीहरू चाहिँ परमेश्वर बिना जिउँछन् र परमेश्वर बिनाका सबै कामहरू गर्छन् र पनि आफूलाई सबै कुरा जानेको जस्तो बुद्धिमानी ठान्छन्।
그런데 실제로는 아무도 하나님께서 나 하나님 싫다 이렇게 얘기 안 해요. 예수 안 믿는 사람도 하나님 나쁜 놈들이야 이렇게 얘기 안 합니다.
येशूमा विश्वास नगर्ने मानिसहरूले पनि
비스무리하게 하고 어쩌다 이제 진짜 하는 사람들은 뭐 있겠죠.
प्रत्यक्ष रूपमा अब परमेश्वरलाई घृणा गर्छु अथवा परमेश्वरलाई मन पर्दैन भनेर बोल्ने मानिसहरू धेरै हुँदैनन्।
그런 사람들 어디서 왔는지 잘 모르겠습니다만
कहीँ कतै कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छन्, तर प्राय त्यस्तो हुँदैनन्।
눈으로 딱 공개적으로 얘기는 안 하죠. 그리고 지금 말하는 것은 불신자들에게서만 말하는 것이라서 다른 데 어디 그런 사람들이 있지 뭘 아닙니다.
प्रायले चाहिँ खुल्ला रूपमा त्यसो बोल्दैनन्। अनि आजको वचन, यो वचन चाहिँ अविश्वासीहरूलाई मात्रै लेखेको वचन होइन।
신자들에게도 많이 있습니다. 그래서 얘기하는 거예요. 누구든지 나 하나님 좋지 않게 생각합니다.
विश्वासीहरू पनि जसले
얘기 안 합니다. 나 하나님에 대해 불만이 많습니다. 얘기 안 합니다.
विश्वासीहरूले पनि परमेश्वरको
그렇지만은 속은 그렇답니다. 그렇다고 하는 말입니다.
बारेमा खुला रूपमा त्यसो केही
그 사람 속에서는 입장이 분명히 있습니다.
नकारात्मक कुराहरू बोल्दैनन्, तर भित्र के छ उस मानिसको भित्र?
그래서 이 입장에 따라 사람들에게 그렇게 탄로나지 않게 정체가 폭로되지 않도록 적당하지만은 스무스하게 슬그머니 그런 자기의 마음의 생각대로 이성의 명암대로 움직이게 되는 것입니다.
मानिसहरूले भित्र चाहिँ तिनीहरू चाहिँ मानिसहरूले नदेख्ने गरी आफ्नो त्यो मनको विचार अनुसार
그래서 이 다음에 있는 말씀에서 한번 볼까요?
चलिराखेका हुन्छन्, सोचिराखेका हुन्छन्।
욥에서 나온 말씀인데 여기 나오는 말이 이거 참 냉소적으로 이렇게 비판한 말입니다.
हामीले अयुबको पुस्तकमा हेऱ्यौँ भने 21 अध्यायको 14 र 15 पदमा
근데 여기서 누구도 이렇게 말하지 않습니다. 하나님 우리를 떠나소서, 우리가 주를 알지 원치 않습니다.
मानिसहरूले चाहिँ खुला रूपमा परमेश्वर मलाई त्याग्नुहोस्, मदेखि टाढा जानुहोस्, मलाई तपाईँ चाहिँदैन भनेर भन्ने मानिसहरू छैनन्।
이렇게 말하지 않고 여기서 더 철학적으로 말하고 있는 거예요. 사람이 속으로는 너희들 혹은 저 사람도 속으로는 이렇게 말하고 있지 않느냐. 속으로는
तर भित्र चाहिँ जुनसुकै धर्म होस्, जुनसुकै धर्म भए पनि मलाई ठिक छ,
종교에 그렇게 어떤 종교든지 괜찮습니다. 기독교 좋습니다. 하나님 세상 창조하시고 좋으십니다.
परमेश्वरले सृष्टि गर्नुभयो, राम्रो छ, राम्रो हो भनेर बाहिर चाहिँ भन्ने गर्छन्, तर भित्र चाहिँ के हुन्छ तिनीहरूको मन?
하지만 이 속은 하나님 잘려져 있어요. 이 사람은. 이 사람들의 마음은 저렇다는 것입니다. 바로 인간의 마음속에 있는 생각을 성경 말씀이 이렇게 날카롭게 얘기하고 있는 거거든요.
बाइबलको वचनमा अयुब 21 अध्यायको 14 र 15मा यसो भनेको छ, तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ।
그러할지라도 그들은 하나님께 말하기를 우리를 떠나소서, 우리가 주의 도리 알기를 진지하지 아니하나이다. 그렇죠.
सर्वशक्तिमान को हो र
너무나 횡행하고 있는 그 마음이잖아요.
हामी उहाँको आराधना गरौँ।
전능자가 누구이기에 우리가 섬기며 우리가 그에게 기도한들 무슨 이익을 얻으랴 하는구나.
उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछ र?
이거 어디서 본 생각이죠?
यसरी सोच्ने मानिसहरू धेरै छन्।
온 세상에서 다 보는 생각이에요. 이것도 신자들도 그렇게 합니다.
विश्वासीहरूमध्ये पनि यस्ता मानिसहरू छन्।
하나님이 어디 있느냐?
परमेश्वर कहाँ हुनुहुन्छ?
그래서 교회에 대해서
अनि त्यसै कारण मण्डलीहरूलाई कानुनी रूपमा आक्रमण गर्ने मानिसहरू छन्।
법적인 공격도 하고 하나님을 믿지 않는 사람들은 생각하기를 자기들이 지혜롭다고 생각하겠죠.
परमेश्वरमा विश्वास नगर्ने मानिसहरूले चाहिँ आफूले आफूलाई बुद्धिमानी ठान्छन्।
이미 뭐 사람이 40, 뭐 50 되면은 다 아는 것 같은 느낌이 있어요.
रोमी 1 अध्यायको 22 पदमा हामीले हेरेका छौँ, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए।
진짜로 완전히 그것은 내 생각에는 뭐 어떤 면에서는 좀 경험은 있지만 경험에 이렇게 체계로 이루어지긴 했지만은 미련함으로 완전히 밑에 가운데로 빠져 있는 거예요.
मानिसहरू, संसारका मानिसहरू, तिनीहरूमा ज्ञानहरू त छन्, तर तिनीहरू चाहिँ वास्तवमा त्यो ज्ञानले तिनीहरूलाई चाहिँ एकदमै गहिरो पतनमा पुर्याएको हुन्छ।
완전히. 인간이 그게 제일 무서워요. 자기가 완전히 시궁창에 빠져 있는데 똑똑하다고
आफू चाहिँ तापनि तिनीहरू चाहिँ आफूले आफूलाई एकदमै बुद्धिमानी ठान्छन्, किनभने तिनीहरूको आधारमा परमेश्वरलाई राखिएको छैन।
근본이 없는 거죠. 근본이 그 근본에서 하나님을 두려워하는 진짜 지혜의 가장 최초 초석이 없는 거죠.
किनभने बाइबलमा हितोपदेश 1 अध्यायको 7 पदमा परमप्रभुको भय नै ज्ञानको सुरु हो भनेर भनेको छ।
하나님을 두려워함이 없는 거죠. 저기 저 아프리카에 있는 어떤 개미들 중에 어떤 종과 어떤 종은 그들은 이제 땅속 깊숙이 굴을 만들어서 거기서 이제 여왕 개미가 그 새끼들을 낳고 이제 양육하죠.
अफ्रिकामा रहेको एक प्रकारको माकुरा छ, माकुरा होइन, कमिला छ, कमिला। अनि त्यो कमिलाहरूले चाहिँ जमिनभित्र गहिरो ठाउँमा आफ्नो गुट बनाउँछन्।
그리고 개미들은 나가서 일을 하고 군사 개미들도 있고.
अनि त्यहाँ चाहिँ रानी कमिला हुन्छ।
그런데 멀리 있더라도 수백 미터 밖에 있더라도
रानी कमिलाले चाहिँ बच्चाहरूको हेरचाह गर्छन्।
그 여왕 개미가 무슨 잘못된 것이다, 무슨 뭐 어떤 일로 인하여 괴로움을 받겠다면은 그들도 느낍니다.
अनि त्यो काम गर्ने कमिलाहरू चाहिँ एकदमै बाहिर टाढा गएर काम गर्छन्। अनि तिनीहरू टाढा भए पनि तिनीहरूको घरमा भएको गुटमा भएको त्यो रानी कमिला सङ्कटमा पर्यो भने चाहिँ तिनीहरूलाई थाहा हुन्छ र तिनीहरूलाई चाहिँ तिमीहरू चाहिँ एकदमै अन्धधुन्ध अवस्थामा
압니다. 그래서 극도로 불안하고 긴장하고 이렇게 돼서 막 요동을 치게 되죠. 이때는 정상적인 몸의 움직임을 갖지 못하고 뭐 어떤 게 또 반대로 하기도 하고 막 그렇게 됩니다. 대혼란이 일어나죠. 만약에 여왕이 죽음을 당하게 되면 어떻게 될까요?
यताउति भौतारिन पुग्छन्। र तिनीहरूको
그들은 다 미쳐버려요. 다 방향이 없어지고 주위를 막 사정없이 아무데나 막 다니고 언제까지 왜 이렇게 하죠?
त्यो रानी कमिला मर्यो भने तिनीहरू चाहिँ कहाँ जानुपर्ने, के गर्नुपर्ने थाहा पाउन सक्दैन।
고장났습니다. 고장났기 때문에 언제까지 이렇게 날고 뛰고 날뛸 거예요?
तिनीहरूको सम्पूर्ण शरीर नै बिग्रिन्छन् र तिनीहरू चाहिँ जताततै भौतारिरहिन्छन् र त्यसरी नै मर्छन्।
죽을 때까지. 그렇게 합니다. 이것은 하나의 비유에 불과하지만은 이건 타락한 인간의 그런 상태에 대한 날카로운 하나의 거울이라고 볼 수 있습니다.
यो चाहिँ एक प्रकारको दृष्टान्त हो। अनि पतित मानव जातिको अवस्था पनि यस्तै हुन्छ।
핵심을 분명히 담고 있고요. 이와 마찬가지로 인간은 죄에 빠진 반항과 배척 안에서는
यसरी नै मानिस चाहिँ आफ्नो पापमा डुब्यो, परमेश्वर बिनाको जीवन जिउन थाल्यो भने, तिनीहरूबाट परमेश्वरको हात टुटेको छ भने अब तिनीहरूले आफ्नो जीवन चाहिँ सही रूपमा जिउन सक्दैनन्।
하나님과 손이 끊어진 상태에서는 하나님 돕는 손길이 없어진 상태에서는 기능을 제대로 할 수 없습니다. 평생 동안 정말 미친 듯이 뭘 하고 있죠.
जीवनभरि पागल जस्तै बनेर जे पायो त्यही गर्दै हिँड्छन्।
하나님을 떠난 상태, 정말 너무너무 무서운 방황을 하고 있죠.
त्यसकारण परमेश्वर बिना जिउनु चाहिँ कति डरलाग्दो कुरा हो।
이들에게 남아있는 건 뭐예요? 죽음뿐입니다. 영원한 죽음.
अब तिनीहरूको निम्ति बाँकी चाहिँ मृत्यु मात्रै हो, अनन्तको मृत्यु।
메말라 처절한 멸망과 영원한 죽음. 심지어 하나님의 택한 백성들도 유대인들도
अनि यहाँसम्म कि परमेश्वरका चुनिएका जाति यहुदी जातिहरू पनि परमेश्वरको प्रकाश पाएको जाति हो, परमेश्वरको आशिष पाएको मानिस हो।
하나님의 복을 많이 받았고 그의 계시를 친히 받았지만은 하나님을 소홀히 하고 하나님을 배척할 때 그 후로는 그들도 이 이성이 옳게 되지 않습니다.
तर जब तिनीहरूले परमेश्वरलाई इन्कार गरे, परमेश्वरलाई
옳은 생각을 하지 못하고 옳은 판단을 하지 못하게 되고 막 날뛰게 되죠.
त्यागे, तिनीहरूले चाहिँ तिनीहरूको दिमाग चाहिँ ठिक हुन सकेन, तिनीहरूको मनस्थिति, अनि तिनीहरूले सही निर्णयहरू गर्न सकेन।
그래서 여기 예레미야 말씀에 내 백성은 나를 알지 못하는 우둔한 자요
हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने 4 अध्यायको 22 पदमा यसो भनेको छ, मेरा प्रजा मूर्ख छन्, तिनीहरू मलाई चिन्दैनन्, तिनीहरू बुद्धिहीन बालकहरू हुन्, तिनीहरूको समझ शक्ति नै छैन।
또한 지각이 없는 미련한 자식이라. 악을 행하는 데는 지각이 있으나 잘해. 이유도 많고 선을 행하는 게는 익숙치 아니해.
दुष्टाइ गर्नलाई तिनीहरू सिपालु छन्, तर भलाइ गर्न तिनीहरू जान्दैनन् भनेको छ।
이 사람은 악으로 이성 체계가 된 사람이죠.
तिनीहरूको समझ शक्ति चाहिँ बिग्रेको हुन्छ, परमेश्वरलाई इन्कार गर्ने मानिसको समझ शक्ति।
하나님을 거절하는 자들은 어떤 일을 당하게 되냐면은 바로 마귀에게 굉장히 취약하게 되어가지고 저절로 마귀의 손에 움직이게 됩니다.
अनि तिनीहरू चाहिँ कस्तो अवस्थामा पुग्छन् त? हामीले दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा हेऱ्यौँ भने तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको हुन्छ।
뭐라고 뭐라고 변명해도 아무 소용없어요. 마귀가 노예로 부리고 그런 마귀가 원하는 일을 하게 됩니다.
성경적으로는 합당치 못한 일들을 하게 되는 거죠. 이거는 그 당시 쓰이던 일반적으로 쓰이던 그런 철학 용어였습니다.
यसरी यस्ता मानिसहरूले चाहिँ अनुचित आचरणका कामहरू गर्न पुग्छन्।
합당치 못한 일들.
आजको वचनमा लेखिएको छ।
어떤 도덕적으로 정말 어긋나는 일을 하는 것을 말합니다.
यो चाहिँ नैतिक रूपमा हेर्दाखेरि अनैतिक कामहरू गर्न पुग्छन् भनेको हो।
합당치 못한 일을 하는 것. 그러면은 바로 하나님을 배척하고 하나님을
परमेश्वरलाई अस्वीकार गर्ने मानिसहरू, परमेश्वरलाई आफ्नो मनमा मान्यता दिन नचाहने मानिसहरूको फल चाहिँ के हुन्छ त?
마음에 들기 싫어하는 자들에게 오는 결과는 뭐냐? 하나님이 그들을 방임하시니까 결과적으로 합당치 못한 일을 하게 되는죠.
परिणाम चाहिँ के हुन्छ त?
어떤 일들을 하게 되냐면 이런 일들, 예를 들어서
कस्तो परिणाम तिनीहरूमा आउँदछ अर्थात् तिनीहरूले कस्ता व्यवहारहरू गर्न पुग्छन् त?
곧 불의,
आजको वचन 29 पदमा यसो लेखिएको छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ र इबीले भरिएका छन्।
모든 불의, 추악, 탐욕, 악의가 가득한 자요. 이렇게 목록을 제시하고 있습니다.
यहाँ चाहिँ यसरी सूचीकरण गरिएको छ।
처음에 있는 그 불의, 추악, 이 안에 사실 많은 다른 것도 포함될 수 있지만은 한 번씩 짚어 넘어갈 필요도 있습니다.
पहिलो चाहिँ बदमासी भनेर भनेको छ। यो बदमासी र दुष्टताभित्र सबै नराम्रो कामहरू समावेश हुन्छन्।
불의는 뭘까요? 의에 반대하는 거, 옳은 것에 반대되는 것입니다.
बदमासी
모든 불의.
बदमासी र दुष्टता चाहिँ धार्मिकताको विपरीतको कामहरू हो।
또 추악은 뭘까요? 어떤 악한 일, 옳지 않은 일을 하면서도 아, 이거 봐, 시원한 무슨 깡패들이 하는 그런 식으로 즐기는 거죠.
दुष्ट कामहरू, गलत कामहरू, गलत कामहरू गर्ने र त्यो ट्यापेहरूले गर्ने जस्तो काम, त्यस्तै काम गर्ने र त्यस्तै काम गर्न रमाउने मानिसहरू।
악한 일을 하는 자가 마음이 즐거워. 추악한 거죠. 그 다음에 탐욕은 무엇입니까? 바로 문자적으로 뭘 더 많이 소유하려고 욕심을 부리는 것입니다.
अनि लोभ भनेर भनेको छ। यो लोभ चाहिँ लोभी मन हो।
하나님은 그 사람에게 허락하지 않았는데 하늘은 그 사람이 가져야 되는 것을 허락하지 않았는데 강탈하는 것입니다.
परमेश्वर नदिने भएका कुराहरू समेत, अर्काको कुरा आफ्नो होइन तर अरूकोहरू समेत आफ्नो स्वामित्वमा ल्याउन चाहने, अरूको कुराहरू अरूलाई नोक्सानी दिएर, अरूलाई नोक्सानी पुर्याएर भए पनि आफ्नो लोभ लालच पुरा गर्ने मानिस,
자기가 소유를 하기 위해서 남에게 피해를 주는 그런 것을 말하는 것입니다. 남이 피해를 주던 뭐하든 상관하지 않는 거예요. 어디다 빨대로 꽂아서 자기가 간 걸 다 팔아먹거나 어떤 그렇게 하거나 약점을 말하죠.
अरूलाई नोक्सानी पुग्ने,
교회 약점을 통해서 전체를 통째로 삼키려는 그런 것들 있죠.
अरूको बारेमा नसोच्ने मानिस। अनि
이 사회에서도 그런 거 많이 있습니다.
मण्डलीमा पनि मौका हेर्ने, बाहिरी समाजमा पनि यस्ता मानिसहरू हुन्छन्।
또 악의는 뭐예요? 추악이 밖으로 나타난 거라면 악의는 속에 있는 거죠. 그 밑에 있는 늘 있어서 안녕하십니까?
अनि इबी भनेको छ।
악수를 하기도 하지만은
यो इबी चाहिँ मनभित्र भएको दुष्टता हो, बाहिर नदेखिने दुष्टता, अरूलाई घृणा गर्ने, अरूलाई डाहा गर्ने।
이 사람의 악의가 있어. 미워해. 살기가 있는 그 사람의 악의는 그 속에서 계속 살아있습니다. 이러한 네 가지 악덕이, 불의, 추악, 탐욕, 악의가 가득한 자요.
बदमासी, दुष्टता, लोभ र इबीले भरिएका छन् भनेर भनेको छ।
이 리스트는 이렇게 시작하고 있고요.
यहाँ List दिएको छ।
이어서 이런 목록이 나오는데 시기, 살인, 분쟁, 사기, 악독이 가득한 자요, 수군수군하는 자요.
अनि लगतै तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने।
시기, 살인 나란히 나와 있는 경우가 더러 있습니다.
29 पदसम्म हेऱ्यो भने
성경적으로는 시기와 살인은 가까운 것입니다.
यहाँ चाहिँ तिनीहरू डाहा, हत्या
또 단어도 약간 뭐죠?
र झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र कुरौटे भनेर भनेको छ।
운율이 비슷해요, 느낌이. 남이 잘 되기를 싫어하는 것이 시기죠. 이거 시기 정말 정말 힘듭니다.
यहाँ चाहिँ डाहा भनेको चाहिँ अर्काको भलाइ हेर्न नसक्ने मानिस, अरूको भलाइ भएको, अरूले सफलता हासिल गरेको देख्न नसक्ने मानिस, नचाहने मानिस,
우리 교회에서 이 시기 없어졌으면 좋겠어요. 시기하면 자기를 망쳐요. 수십 년 쌓아온 거 다 망칩니다. 시기하지 마세요.
डाहा गर्ने मानिसहरू।
시기는 살인에 이르게 한다고 성경적 논리가 있습니다.
डाहाले चाहिँ डाहा गर्ने मानिस चाहिँ हत्या गर्छ भनेर बाइबलमा भनेको छ।
시기는 가인이 시기를 해서 아벨을 살해했습니다.
कैनले डाहा गरे र आफ्ना भाइ हाबिललाई मारे।
교회에도 많은 가인의 살인이 있습니다.
मण्डलीमा पनि यस्ता can जस्ता हत्याराहरू धेरै छन्।
무슨 말씀이세요? 뭐 죽이지 않았는데, 칼로 쳐서 죽이거나 총으로 쏘지 않았는데.
गोली नचलाए पनि,
성경적으로는 마음으로 살인하는 것이 살인이에요. 마음으로 증오하는 것이 살인입니다.
चक्कु नचलाए पनि मनले कति धेरै हत्या गरिराखेका छन् मानिसहरूले।
육체만을 꼭 목숨을 걷어가는 것뿐만이 살인이 아닌 것이죠.
शरीरको सास टुटाउने काम मात्रै हत्या होइन।
주 예수께서 말씀하셨습니다.
प्रभु येशूले भन्नुभयो, आफ्नो भाइलाई घृणा गर्ने चाहिँ हत्यारा हो भनेर पहिलो यूहन्ना 3 अध्यायको 15 पदमा भनेको छ।
형제를 미워하는 것, 너는 살인자다. 너에겐 영생이 없다라고 했습니다. 무슨 말씀하십니까? 예수님이 참 믿고 교회 잘 다니는데요.
आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भनेर भनेको छ।
너는 살인했으니 영생이 없다. 이렇게 하시는 것입니다. 주님이 경고하시는 거예요. 또 분쟁,
अनि अर्को चाहिँ झैझगडा भन्ने कुरा छ।
싸우기 좋아하는 사람, 타인을 굴복시키기 위해서 그저 맨날 호전적 사람들, 그리고 허락되지 않은 일, 것을 자기가 얻기 위해서 싸움을 일으키고 거짓 선전을 동원해서 뭔가를 강탈하기 위해서 하는 것, 이런 것들은 여러분들 많이 익숙해요.
अरूलाई आफ्नो वशमा पार्नलाई सबै साधन, सबै तरिकाद्वारा झैझगडा गर्ने मानिस, अनि झुटो आरोप लगाएर, झुटो समाचार फैलाएर मानिसहरूलाई झैझगडा गराउने, मानिसहरूसँग झैझगडा गर्ने।
많이 최근에 많이 보았으니까. 또 사기 어떻습니까? 사기 때문에 얼마나 시달립니까, 우리?
अर्को चाहिँ छल छ, छल।
छल चाहिँ यो धोका हो।
속임, 배반 이런 걸 말하는 거죠. 거짓 프레임을 주어서
झुटो कुरा बोलेर, झुटो कुराहरूको लोभ देखाएर मानिसहरूलाई फसाउने काम गर्छन्।
많이 넘어가 있는 삶의 현장에서 많이
हामीहरू जीवनमा हामीले यस्ता कुराहरू धेरै अनुभव गरेका छौँ।
당했고요.
मैले पनि धेरै अनुभव गरेको छु।
어떻습니까?
अर्को चाहिँ बदख्वाई भन्ने कुरा छ।
있어서 문제네요.
बदख्वाई।
악독은 어떻습니까? 바로 사람을
मानिसलाई नोक्सानी पुर्याउने, मानिसलाई बिगार्ने हिसाबले चाहिँ एकदमै सीमाभन्दा बाहिर गएर गर्ने त्यस प्रकारको नराम्रो काम।
마음을 갖고 그룹의 악독들이고요.
यो चाहिँ एक ग्रुपभित्र पर्ने
그룹이 지어져 있고 그 뒤에 이어서
दुष्ट कामहरू। अनि त्यसपछि चाहिँ कुरौटे छ।
이웃에게
कुरौटे चाहिँ आफ्नो छिमेकीको बारेमा
뭐 아니면 말고
यस्तो रे उस्तो रे भनेर बोल्ने,
자기 책임 안 지려고 그렇대 그러면서 또 뭐 거기다
अनि आफ्नो जिम्मेवारी चाहिँ छोड्ने र त्यो सुनेको कुरा होस् अथवा के कुरा होस्, त्यसलाई बढाएर ठुलो पारेर बोल्ने, सुनाउँदै हिँड्ने, कुरा काट्ने, त्यस्तो
나쁘게 비방하는 거.
नराम्रो आलोचना गर्ने काम।
그렇게 해서 이 비방을 행위를 통해 독을 쏟아부는 거. 이 독이
अनि त्यसपछि यस्तो कुरौटेहरूले चाहिँ अब
어디서 전문가가 버려야 되죠. 이 독 버려지질 않거든요.
विष छर्ने काम गर्दछ।
소문,
अनि त्यो चाहिँ बदनामको रूपमा देखा पर्छ।
소문.
यो बदनाम चाहिँ नराम्रो समाचार हो, नराम्रो।
독을 부어요. 자, 이렇게 이 목록에서 쭉 나와 있는 이런 악독들이 있는데
यी दुष्ट कुराहरू छन्, यसरी सूचीकरण गरिएको छ।
모든 걸 다 포함하고 있지 않습니다. 그 외에도 다른 것들이
त्यसबाहेकका अरू धेरै दुष्ट कामहरू पनि छन्।
그렇지만 대부분의 것은
तर प्राय विशेष गरी चाहिँ सबै प्रकारको दुष्टतालाई चाहिँ आजको वचनमा समावेश गरेको छ।
4절 부분에서
अनि यहाँ चाहिँ अश्लीलता अथवा व्यभिचारको बारेमा चाहिँ लेखेको छैन, किनभने यो कुरा चाहिँ अघि नै 24 पदमा लेखेको छ भएकोले यहाँ चाहिँ नलेखेको होला।
미워하는 자라는 말까지 나옵니다.
अनि यहाँ चाहिँ अर्को चाहिँ परमेश्वरलाई घृणा गर्ने भनेर भनेको छ।
버려 둠을 당한 자들이 행하는
जो चाहिँ आफ्नो भ्रष्ट मनकै अवस्थामा त्यागिएका हुन्छन्, तिनीहरूले गर्ने कामहरू चाहिँ यी कामहरू नै हुन्।
상실한 마음으로 버려둔 자
तिनीहरूले अब परमेश्वरलाई
이런 악한 행동들의 목록 중에 또 이어지는 것은 바로
तिनीहरूले जुन दुष्ट कामहरू गर्छन्, यस्ता दुष्ट कामहरू लगत्तै साथसाथै परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने।
뭐죠? 저렇대라고 이렇게 소곤소곤 얘기하는 것이 아니라 그야말로 공개적으로 타인에게 얘기하는 거죠.
यो बदनाम गर्ने काम चाहिँ खुलम खुला रूपमा अरूहरूलाई सुनाउने काम हो।
굉장한 샘플을 우리가 많이 봤죠.
अनि यसको उदाहरणहरू हामीले धेरै देखेका छौँ।
10년 전에 우리가 많이 봤습니다.
10 वर्ष अगाडि हामीले धेरै देखेका छौँ।
공개적으로 얘기합니다. 세상에는
एकदमै खुला रूपमा बदख्वाई गर्दै हिँड्ने, बदनाम गर्दै हिँड्ने एकदमै डरलाग्दो कामहरू तिनीहरूले गरे। यो चाहिँ एकदमै डरलाग्दो आक्रमण हो।
또 그래서 그 다음에 하나님의 미워하시는 자.
अनि परमेश्वरलाई घृणा गर्ने,
볼 수 있지만은 이 문맥상 그건 좀 맞지가 않고
परमेश्वरलाई घृणा गर्ने मानिस हो।
이렇게 해석이 됩니다. 하나님을 미워하는 자,
परमेश्वरलाई घृणा गर्ने मानिसहरू, जसले प्रेम गर्दैन त्यसले चाहिँ घृणा गर्दछ भनेर भनेको छ।
사랑하지 않으면 미워하는 것인데 분명히 돼 있어요. 하나님을 미워하는 자. 또 능욕하는 자.
अर्को चाहिँ ढिट भनेर भनेको छ। कुनै मानिस चाहिँ पीडामा परेको छ, अनि त्यो चाहिँ एकदमै घमण्डी र एकदमै
기질이 있고 교만이 함께 있어서 하고 있는데도 좋아하는 이런 파렴치한 다른 사람의
अहङ्कारी मानिस, अर्काको दुःखमा हाँस्ने र अझै दुःखमा दुःख थप्ने र अर्काको पूर्ण रूपमा त्यसले बदला लिइसकेको छ र पनि अझ बढी, अझ धेरै
시달리는 것에 대해서 복수를 충분히 가하려고 한다. 이런 자들이죠. 그다음에
त्यसलाई पीडा दिने मानिस, अरूलाई पीडा दिने मानिस।
어느 정도 공격했으면 그냥 놔도 되는데
अनि अहङ्कारी,
끝까지 뭐 아주 마지막까지 싸그리 뭐 하겠다 이렇게 작정을 결단한 자들을 있죠.
कतिसम्म आक्रमण गरेपछि त अब छोड्नुपर्ने हो, तर पूर्ण रूपमै नाश पार्न खोज्ने, अन्त्यसम्मै छिट गरेर
또 교만한 자, 스스로를 다른 사람보다 높이 평가하는 것이죠.
आफ्नो दुष्ट काम गर्ने मानिसहरू हुन्छन्।
실제로 별로 그렇지 않은데 자기가 남보다 나은 것 같아.
अनि अभिमानी मानिस भनेर भनेको छ। अभिमानी चाहिँ आफैलाई अरूभन्दा ठुलो ठान्ने, आफूलाई उच्च पार्ने मानिस, अनि यहाँसम्म कि परमेश्वरभन्दा पनि आफूलाई उच्च पार्ने, आफूलाई माथि राख्ने मानिस।
이런 사람들은 하나님보다 오히려 자기를 심지어 하나님보다도 자기를 높이려는 자라는 데 심각한 문제가 있습니다. 모든 것을 다 알고 있다는 듯이 이렇게 하고 하나님이 여기서 이렇게 보고 계시는데도 하나님 존재 자체를 또한 그가 원하시는 이런 것이 자기 사고에 없어요.
परमेश्वरले तिनलाई हेर्नुहुन्छ र पनि परमेश्वरको अस्तित्वलाई तिनले चाहिँ आफ्नो दिमागमा नराखेकोले
교만하죠. 대단히. 평소에도 그저 자기를 높이는 데만이 모든 것이 이렇게 돼 있어.
सधैँ आफूलाई उचाल्ने काम, सबै कुरा चाहिँ आफूलाई उचाल्ने काममा केन्द्रित हुन्छ।
이성이 다 그렇게 돼 있어. 나 높이는 거. 대화를 해도 결과는 그래서 저러서 그러 그럼 내가 뭐 결과 결론 결론 둘이 와서 대화를 한 시간 반을 했는데 결론은 나 되게 훌륭해 이거죠.
कुनै कुरा बोले पनि, अरूसँग बातचित गरे पनि आफ्नै आफूलाई उचाल्ने काम, निष्कर्षमा चाहिँ आफैलाई उचाल्ने काम, म चाहिँ एकदमै महान व्यक्ति हो, म चाहिँ ठुलो मानिस हो भनेर।
또 자랑하는 자, 헛된 말로 자기를 자꾸 치켜세우는 자, 진실하지 않은 그런 말 자꾸 남발하는 자,
अनि व्यर्थका कुराहरूद्वारा आफ्नो गौरव गर्ने मानिस, फुर्ती लगाउने मानिस।
또 악을 도모하는 자.
अर्को चाहिँ दुष्ट कुरा रचिहिँड्ने मानिस।
악을 도모하는 자는 그 악을 통해서 자신을 계속 그 더러운 것을 자꾸 만지고 있으니까 계속 악한 것으로 몰고 가서 뿐만 아니라 그래서 자신을 멸망으로 몰고 갈 뿐만 아니라 다른 사람들도 악으로 끌어들입니다.
त्यसले चाहिँ दुष्ट कुराहरू रचेर त्यो आफूलाई अझै दुष्टतातिर लान्छन् र अन्त्यमा तिनले आफूलाई नाशमा पुर्याउँछन्।
그런 사람도 혼자 일하지 않고 유대하게 하기 위해서 그걸 자꾸 끌어들이죠.
अनि त्यति मात्रै होइन, अरू मानिसहरूलाई पनि त्यो दुष्ट काम गर्ने, आफ्नो दुष्ट काममा तानेर ल्याउँछन्, त्यस काममा लगाउँछन्, फसाउँछन्।
다른 사람들을 죄악으로 끌어들여서 여기를 공격하기 위해서 이용하는 이런 수단들을 하죠. 악의 전파자입니다. 악의 전도자.
दुष्टताको प्रचारक हो।
그래서 이런 사람들은 새로운 악을 찾아내기 위해서 계속 분주합니다.
अनि सधैँ नयाँ नयाँ दुष्ट कामहरू, नयाँ कामहरू गर्न षड्यन्त्र रच्ने मानिस, षड्यन्त्र रच्ने, कसरी हुन्छ, कसरी आक्रमण गर्ने, कसरी दुःख दिने, यी कुराहरूको अनुसन्धान गर्ने, विश्लेषण गर्ने र
계속 연구하죠. 궤계를 연구해요. 지금도 우리 교회를 위해서 계속 계속 연구하는 사람들 있습니다. 여러 다른 파 있어요. 지금도 우리가 경험으로 잘 알고 있는 이것인데 계속 뭘 프레임으로 하라고 해서 어디서 이렇게 가지고 미워하게. 그래서 우리 교회에서
कसरी हुन्छ हाम्रो मण्डलीलाई पनि त्यसो गर्ने मानिसहरू छन्।
교회에서 문제 일으켜서 교회를 떠난 사람을 얼른 접촉을 해요.
मण्डलीमा कसरी हुन्छ मण्डलीका मानिसहरूलाई त्यो मण्डलीबाट निकाल्ने र अनि निस्किएका मानिसहरूलाई कसरी चाहिँ चाँडै समाउने, समाएर तिनीहरूको पक्षमा ल्याउने त्यस्ता मानिसहरू छन्।
이런 사람들을. 우리 교회에서 떠났다가 빨리 가서 접촉해요. 뭘 정보를 얻어, 뭘 연구를 하느라고 여기서 또 어떻게 좀 해봐보자. 우리 교회도 안전하지 않아요.
हाम्रो मण्डली लाई पनि यसरी आक्रमण गर्ने मानिसहरू छन्।
계속 연구하고 있습니다. 이걸 듣고 있으면 하나님이 너를 정죄하신다. 이제 그만해라.
परमेश्वरले तिनीहरूलाई दोषी ठहराउनुहुनेछ, तिनीहरूलाई छोड्नुहुने छैन।
자, 그 다음에 부모를 거역하는 자. 효도는 구약 시대부터 이스라엘 백성이 있은 처음부터 지금까지 계속 그게 유지되고 있는 것입니다.
अनि अर्को चाहिँ आमा बुबाको आज्ञा पालन नगर्ने भनेर भनेको छ। आमा बुबाको आज्ञा पालन चाहिँ पुरानो करारदेखि नै परमेश्वरले आज्ञाको रूपमा दिनुभएको वचन हो।
신약교회도 구약교회도 자식으로서 효도를 다하지 않는 것은 심각한 범죄자로
तर जसले आमा बुबाको आज्ञा पालन गर्दैन, आमा बुबाको सेवा गर्दैन, त्यस्ता मानिसहरूलाई चाहिँ दण्ड दिइन्थ्यो।
처벌되는 것이 하나님의 백성의 법이었습니다. 이것은 기독교만 그런 것이 아니라 또 유대 신앙에서만 그런 것이 아니라 대부분의 종교에서 다 그렇습니다.
यो चाहिँ अनि अझ क्रिस्चियन धर्म, क्रिस्चियन हाम्रो धर्म मात्रै होइन, अरू धर्महरूमा पनि आमा बुबाको सेवा गर्ने कुरालाई राम्रो ठानिन्छ र आमा बुबाको सेवा नगर्ने कुरालाई दुष्टताको रूपमा लिइन्छ।
효도를 하지 않고 부모에게 두려워하는 것은 굉장히 큰 악으로 보고 있습니다. 기독교가 특별히 그들과 다른 점이 있다면은 바로 기독교에서는 부모에 대한 순종이 그리스도 안에서 이루어져야 된다는 점입니다.
अनि हाम्रो बाइबलमा चाहिँ आमा बुबाको आज्ञा पालन चाहिँ ख्रिस्टमा गर भनेर भनेको छ।
너희 교회 다니지 마, 뭐 절대 예수 믿지 마. 그거는 순종해서는 안 되는 것입니다. 예를 들어서. 자, 그 다음에 이제 우매한 자 이렇게 나옵니다. 신뢰할 수 없는 자, 무정한 자에 대해서 나오는데 우매한 자, 우매한 자는 남을 이해하려는 의지가 없는 자, 남의 사정을 돌봐보지 않는 자, 그저 배려심이 없는 자죠.
अर्को चाहिँ मूर्ख, विश्वासघाती। यहाँ मूर्ख भनेको छ, तर यो चाहिँ अरूको बारेमा नसोच्ने मानिस हो, अरूलाई को बारेमा नसोच्ने, आफ्नै बारेमा मात्रै सोच्ने मानिस।
자기 생각만 갖고 있습니다. 그리고 배약하는 자, 약속을 깨는 자라는 뜻인데,
अर्को चाहिँ विश्वासघाती। विश्वासघाती चाहिँ विश्वासघात गर्ने मानिस हो अथवा प्रतिज्ञा भङ्ग गर्ने मानिस हो।
약속에 충실치 않아서 자기가 무슨 일을 할 때 자기에게 유리하게 되면 남에게 피해를 줘서라도 약속을 깨버립니다.
कुनै काम गर्दाखेरि उसले चाहिँ अरूलाई नोक्सानी पुर्याएर भए पनि त्यो प्रतिज्ञा भङ्ग गर्छ, आफ्नो कुरा फेर्छ, आफूलाई फाइदा हुने हिसाबले पहिला भनेको कुरा फेरि फेर्छ, फेरि अर्कै विपरीतको कुरा गर्छ, आफ्नो कुरा पटक पटक फेर्ने मानिस।
말을 바꾸는 자. 태세가 지금까지 태세를 완전히 돌변해. 완전히 자기가 그 바꾼 것도 알면서도
जानी जानी त्यसो गर्छन् र
이런 거 우리가 많이 봅니다.
यस्ता मानिसहरू हामीले धेरै देख्न पाउँछौँ।
지키지 않는 자.
आफ्नो बोली पालन नगर्ने मानिस।
여지가 여전히 있는 자.
अनि यस्तो मानिसको मनमा चाहिँ सधैँ धोका दिने मौका, धोका दिने मन सधैँ हुन्छ।
있는 그런 마음이죠.
कसरी कतिखेर अरूलाई छल्ने मौकामा तिनी हुन्छन्।
또 무정한 자는 뭡니까? 바로
अनि अर्को चाहिँ निर्दयी भनेर भनेको छ।
것은 자연적이지 않은 그런 가정관계.
यो चाहिँ विशेष गरी बुढापाका भएका आमा बुबालाई हेरचाह नगर्ने, कति चाहिँ आफ्नो साना बालबालिकालाई छोड्ने आमा बुवाहरू हुन्छन्।
남에
यो चाहिँ यस्ता मानिसहरू निर्दयी मानिसहरू हुन्, दया नभएका मानिसहरू,
무정한 자. 이런 가족 관계에서도 그렇지만 누가
अरूप्रति दया नदेखाउने मानिस। पारिवारिक सम्बन्धमा पनि आमा बुढापाका भएको आमा बुवाको लाई नहेर्ने र कति आमा बुवाले चाहिँ छोराछोरीहरूलाई त्याग्ने, साना बालबालिकालाई छोडेर जाने आमा बुवाहरू, अनि परिवारभन्दा बाहिरका अरूका मानिसहरू, दुःखमा परेका मानिसहरूलाई नहेर्ने मानिस पनि निर्दयी मानिसहरू हुन्।
고통받는 자들에 대해서 자비를 베풀지 않는 자를 말합니다. 적당히 보복하고 남을
अनि क्रूर मानिसहरू पनि छन्, क्रूर।
교훈을 받아 손 털고 나와야 되는데 그냥 상대가 완전히
तिनीहरू चाहिँ अरूलाई एकदमै पूर्ण रूपमा नाश हुने गरी अरूलाई आक्रमण गर्ने, अरूलाई नोक्सानी पुर्याउने, अरूलाई बाधा नाश गर्ने मानिसहरू छन्। आफ्नो सम्पूर्ण जीवन नै लगाएर अरूलाई दुःख दिने मानिसहरू छन्।
이런 사람
यस्ता मानिसहरू मैले धेरै देखेको छु।
우리가 보고 있어요.
हामीले देखेका छौँ, देख्दैछौँ।
심령이 고장났죠. 그러니까 같은 것 같아요.
तिनीहरूको मन आजको वचनसँग मिल्ने छ।
이것이
यो नराम्रो हो भन्ने तिनीहरूलाई लाग्दैन।
아무리 생각해도
जति नै सोचे पनि तिनीहरूको समझशक्तिमा चाहिँ त्यो नराम्रो जस्तो लाग्दैन।
오히려 다 더 논리를 끄집어냅니다.
अझै कसरी हुन्छ, अझै त्यो काम गर्ने खोजीमा दाउमा हुन्छन्।
그 목록을 이제 마치면서
यहाँ अहिलेसम्म हामीले हेरेका यी शब्दहरू, यी सूचीहरू, यिनीहरूको निर्णय, अन्तिम निष्कर्ष चाहिँ यो हो कि
결론을 짓습니다. 저희가 이 같은 일을 행하는 자는
32 पद, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी कामहरू गर्ने मात्रै होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्। परमेश्वरको इच्छा के हो भन्ने कुरा प्राय सबै मानिसलाई थाहा हुन्छ, किनभने परमेश्वरले मानिसहरूलाई त्यस्तो हृदय दिनुभएको हुन्छ, त्यसरी मानिसहरूलाई सृष्टि गर्नुभएको हो। त्यसकारण यो गर्न हुने काम हो, यो गर्न नहुने काम हो भन्ने कुरा सबै मानिसलाई थाहा हुन्छ।
이렇게 하지만은 알죠.
सबैलाई थाहा हुने साधारण कुराहरू हो, नर्मल कुराहरू हो।
무시하죠. 이 세상에서도 나쁜 것들에 대해서는 다
यस संसारमा पनि नराम्रो कुराहरू, दुष्ट कुराहरू के हो भन्ने कुरा प्राय सबै मानिसलाई थाहा हुन्छ।
옳은 거 옳지 않은 거 알고
असल कुरा, खराब कुरा, सही कुरा, गलत कुरा सबैलाई थाहा हुन्छ। तापनि मानिसहरू चाहिँ नराम्रो काम गर्छन् र आफूले मात्रै गर्यो भने आफ्नो पाप प्रष्ट देखिन्छ भनेर त्यस्ता काम गर्नलाई अरू मानिसहरूलाई पनि लगाउँछन्। आफ्नो पाप ढाक्नलाई, आफ्नो दुष्ट काम ढाक्नलाई अरूका मानिसहरूलाई पनि उक्साउँछन्, त्यस्तो काम गर्न लगाउँछन्। अरू मानिसहरूसँगै, धेरै मानिसहरूसँगै त्यसरी नराम्रो काम गर्यो भने नराम्रो काम नगरेको जस्तो लाग्छ तिनीहरूलाई।
그것은 직접 자기가 홀로 행하는 죄보다
यो चाहिँ त्यो एकजनाले गरेको पापभन्दा कति दुष्ट पाप हो। यस्ता मानिसहरूलाई परमेश्वरले अवश्य इन्साफ गर्नुहुनेछ, न्याय गर्नुहुनेछ।
अनि कति मानिसहरू चाहिँ अरूले गरेको चाहिँ दुष्ट काम हो, अरूले त्यो गर्दाखेरि चाहिँ नराम्रो हो, मैले गर्दाखेरि चाहिँ राम्रो हो, सही हो भनेर भन्ने मानिसहरू पनि छन्। यी मानिस पनि समझशक्ति बिग्रेको मानिस हो। अरूले गर्दा चाहिँ नराम्रो रे, उसले गर्दा चाहिँ राम्रो रे। हाम्रो मण्डलीलाई दुःख दिने मानिसहरू पनि छन्। मानिसहरू तिनीहरूले पनि हामीलाई यस्तो यस्तो कारण, यस्तो यस्तो आरोप लाउँछन्, तर तिनीहरूले चाहिँ अझ बढी त्यस्ता कामहरू गरिराखेका छन्। यी मानिसहरू चाहिँ शैतानका कामदारहरू हुन्। शैतानद्वारा यो संसारमा दुष्टतालाई बढाउने मानिसहरू हुन्।
훌륭한 인격이 어쨌든 사회에 사랑받는 자가 되기를 원하고 길러놓으니까 사단의 사자로 일하고 있었습니다.
यो समाजमा समाजमा चाहिँ शैतानको दूतको रूपमा काम गर्ने मानिसहरू हुन्।
그렇게 하면 안 됩니다.
एक प्राकृतिक मानिस, एक अर्थात् यस संसारमा जन्मेका जुनसुकै मानिस पनि पतित अवस्थामा जन्मिन्छन्, फर्किन नसक्ने अवस्थामा जन्मिन्छन्।
이 땅에 태어난 누구든지 수가 없고 받아들일 그 정도가 너무 심해서
तिनीहरू चाहिँ यतिसम्म पतित भएका हुन्छन् कि तिनीहरू चाहिँ परमेश्वरको क्रोधदेखि बच्न सक्दैनन्। यसमा विश्वास गर्ने मानिस होस् नहोस्, मण्डलीमा जाने मानिस नहोस्, मानिस चाहिँ त्यस्तो हुन्छ भन्ने कुरा हो आजको वचन अनुसार चाहिँ।
그래서 이런 자들은
त्यसकारण यस्ता मानिसहरू चाहिँ परमेश्वरले तोक्नु भएको अनन्तको
죽음으로 향하고 있는 것이다.
मृत्युमा पर्नेछ।
사랑하는 여러분,
त्यसकारण प्रियहरू हो, आज हामीले यो वचन हेरेका छौँ।
누구든지 왔다가
जो कोही पनि यस संसारमा जन्मिन्छन् र मर्छन्, तर यस संसारमा हुँदाखेरि हामी चाहिँ प्रभु हाम्रो निम्ति मर्नुभयो र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, सुन्ने मौका पाएका छौँ र उहाँलाई हामीले ग्रहण गरेका छौँ, उहाँको सत्यतालाई हामीले स्वीकार गरेका छौँ र उहाँलाई भेटेर, उहाँलाई चिनेर हामी उहाँको क्रुसको मृत्युको शक्तिद्वारा सबै पापको क्षमा पाएका छौँ।
우리 주께서 들었잖아요.
कसैले पनि गर्न नसक्ने पापको क्षमा हामीले पाएका छौँ। अब हामी चाहिँ संसारमा एक परिवर्तित जीवन जिउँ र हामी परमेश्वरको स्वर्गमा जान सक्ने जीवन जिउँ।
주는 우리를 위해서 그
प्रभुले हाम्रो निम्ति त्यो ठुलो कष्ट भोग्नुभयो। हामीलाई बचाउनको निम्ति उहाँ मर्नुभयो। हामीलाई अनन्त जीवन जिउनको निम्ति उहाँले चाहिँ मानिसहरूको अगाडि, आँखा अगाडि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो र हामीलाई प्रतिज्ञा दिनुभएको छ। उहाँको प्रतिज्ञा चाहिँ हराउने छैन। उहाँले हामीलाई अवश्य अनन्तको राज्यमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई पुनरुत्थान गराउनुहुनेछ। त्यसकारण हामी त्यो दिनको निम्ति एक नयाँ जीवन जिउँदैछौँ। यस संसारमा जिउन्जेल परमेश्वरले हामीलाई
하나님의 그런 은혜를 정말로 겸손히
आशिष जीवन दिन चाहनुहुन्छ। त्यसकारण हामी परमेश्वरको त्यो इच्छालाई ग्रहण गरौँ र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन सकौँ। अनन्त जीवनको निम्ति हामीलाई बचाउनु भयो। हाम्रो जीवनलाई उहाँले परिवर्तन गर्नुभयो। हामीलाई उहाँको जीवनमा सार्नु भएको छ। हामी उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार जिउनेहरू हुन सकौँ। हालेलुया। हामी प्रार्थना गरौँ। प्रार्थना गर्दाखेरि परमेश्वर,
이제는 하나님을
म अब तपाईँ परमेश्वरलाई मेरो जीवनको केन्द्रमा राख्नेछु। मैले येशूलाई चिनेर मेरा सबै कुरामा परिवर्तन आएको छ। तपाईँ नै मेरो सम्पूर्ण ज्ञान र समझको केन्द्र हुनुहुन्छ। सबै कुरा प्रभुद्वारा सुरुवात गरेर प्रभुद्वारा नै समाप्त गर्नेछु र प्रभुको निम्ति र प्रभुको बाटोमा जिउनेछु। प्रभु सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।